नमस्ते। अमेरिकामा डोनाल्ड ट्रम्प राष्ट्रपति दोस्रो पटक भएपछि, उहाँले भोलि शपथ खाएपछि उहाँले कस्तो विश्वव्यापी रूपमा कस्तो खालको असर पर्ला, कस्तो खालको रणनीति उहाँले बनाउनु होला भन्ने खालको एउटा चासो त्यो सर्वत्र रूपमा व्याप्त छ। र केही त्यस्ता विषयहरू पनि आएका छन्। अमेरिकामा बसोबास गरिरहेका आप्रवासीहरूलाई, नेपालीहरूलाई मात्र होइन, कुनै पनि राष्ट्रका आप्रवासीहरूलाई उहाँले चाहिँ फिर्ता गर्नुहुन्छ अथवा फिर्ता पठाउनुहुन्छ भन्ने खालको एक प्रकारको त्रास, त्यो खालको एउटा हौवा पनि चाहिँ फैलाइएको छ। अब त्यो कतिसम्म सत्य हो भन्ने कुरा त्यो भोलि उहाँले शपथ खाइसकेपछि उहाँले सार्वजनिक गर्ने उहाँका राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिँ एउटा नीति अथवा ती योजनाहरू के छन्, त्यसपछि मात्रै त्यो कुरा के रहेछ भन्ने कुराको टुङ्गो लाग्छ। मलाई लाग्छ त्यो सामान्य खालको छैन। उहाँले कतिपय कुराहरू इन्कार गर्नुभएको छ। अघिल्लो पटकको त्यो चुनावी प्रक्रियादेखि लिएर सारा कुरा, कतिपय कुराहरू उहाँले त्यो मान्नुभएको छैन, होइन। त्यहाँ गोली चलेका छन्, सारा कुरा उहाँमाथि मुद्दा लगाइएका थिए, दर्जनौँ मुद्दाहरू थिए, सारा कुराहरू थियो। तर जनताले चाहिँ फेरि पनि तिनी ट्रम्पलाई जिताइदियो, होइन। अब हामी नेपालमा प्रजातान्त्रिक शासन व्यवस्थाको अभ्यास गर्न थालेको धेरै भएको छैन। अमेरिकामा त त्यस्तो छ भने अब नेपालमा कस्तो होला, है। त्यसो भएको हुनाले कतिपय चाहिँ विश्व राजनीतिमा चासो राख्ने र विश्व राजनीतिमा कस्ता विचार र कस्ता मान्छेहरू राजनीतिमा आउँछन् र आउनुपर्छ भनेर तर्क गर्ने र त्यो खालको एउटा विज्ञता र विद्वत्ताको प्रदर्शन गर्ने मानिसहरूले ट्रम्पलाई एक प्रकारको सन्का चाहिँ व्यक्ति हो भन्ने खालको चाहिँ कुरा पनि उनीहरूले गर्ने गर्छन्। त खैर जेसुकै होस्, तर अमेरिकाको दुनियाँले त ट्रम्पलाई नै राष्ट्रपति बनाउने गरिकन मतदान गर्यो। त्यसो भएको हुनाले मतदान गर्ने जो परिपाटी छ यो पनि संसारभरि एक प्रकारको भद्दा खालको विधि र व्यवस्थाको रूपमा परिणत भयो कि क्या हो भन्ने खालको अवस्था पनि सिर्जना भएको छ। र अमेरिकाले अवलम्बन गरेको प्रजातान्त्रिक शासन व्यवस्थाले पछिल्लो समयमा ट्रम्पको आगमनलाई एक प्रकारले प्रजातान्त्रिक शासन व्यवस्था भनेको यो यसको पनि आयु समाप्त भएको हो कि क्या हो भन्ने खालको विश्वव्यापी रूपमा त्यो खालको सन्देश पनि गएको छ। यो त एउटा राजनीतिक एउटा परिघटना अथवा राजनीतिक अहिलेको विश्वव्यापी दुनियाँको चिन्तन र चेतनाको परिणामको रूपमा कुनै पनि राष्ट्रमा कोही पनि यस्तो खालको मानिसहरू आउने कुरा त्यसलाई अस्वाभाविक भन्न मिल्दैन, स्वाभाविक नै होला। तर हाम्रो आन्तरिक राजनीतिक विधि र व्यवस्था यस्तो कमजोर छ कि हाम्रो राष्ट्रबाट कोही पनि, मलाई लाग्छ अहिलेसम्म औपचारिक रूपमा अमेरिकाले भोलि राष्ट्रपतिजीको शपथ ग्रहणमा कसैलाई बोलाएको, कोही गएको चाहिँ औपचारिक निमन्त्रणा आएको मलाई सुन्नमा आएको छैन। अब होला मैले आज अध्ययन गर्न सकिनँ होला, बुझिनँ होला, त्यो मेरो कमजोरी होला, मलाई त्यो सुन्नमा आएको छैन। तर मलाई अचम्म लागेको के भने त्यो एउटा परिवार दल भन्ने एउटा खडा गरेका थिए एकनाथ ढकाल भन्नेले। त्यो एकनाथ ढकाललाई चाहिँ भोलि हुने अमेरिकी राष्ट्रपति ट्रम्पको शपथ ग्रहणमा चाहिँ त्यो एकनाथ ढकाल भन्नेलाई निमन्त्रणा गरिएको र उनी अमेरिकातिर गएको भन्ने समाचार पढेँ मैले। बडा रमाइलो लाग्यो मलाई, किनभने उनी क्रिस्चियन हुन्। यो दोस्रो र पहिलो संविधान सभामा जो जति यो संविधान सभाका सदस्यको रूपमा दुई खुट्टेहरू जो जति आए नेपालमा, तिनीहरूलाई संसारभरि घुमाउने काम चाहिँ उहाँले नै गर्नुभएको थियो, होइन, एकनाथ ढकालजीले गर्नुभएको थियो। एकनाथ ढकालजीको आफ्नै दल थियो, परिवार दल भन्ने, तर त्यो दल उहाँले यताउता राखेरै उहाँ चाहिँ एमालेबाट समानुपातिकमा सांसद पनि बनाएको छ एमाले भन्ने पार्टीले, है। र उहाँलाई चाहिँ अमेरिकामा ट्रम्पको शपथ ग्रहणमा उहाँलाई बोलाइएको छ अरे, उहाँ जानुभयो। अब ओली, प्रचण्ड, देउवाहरू खै कहाँ छन् थाहा छैन मलाई। त्यसो भएको हुनाले यो राष्ट्रको जुन बेइज्जती भएको छ यो पार्टीका नेताहरूले गर्दाखेरि र हरेक चाहिँ संयन्त्रमा विदेशीहरू जसरी जोडिएका छन् र जस्ता मानिसहरूलाई विदेशीहरूले त्याग त्याग टिपेर नेपालको सत्तामा राख्छन् र या त आफ्नो देशमा उनीहरूले तान्छन्, त्यो हेर्दाखेरि चाहिँ हामी अत्यन्तै एउटा कमजोर अवस्थामा पुगेको मलाई आभास हुन्छ। यदि आज नेपालमा राज संस्था हुन्थ्यो भने र राष्ट्र पनि बलियो हुन्थ्यो भने राष्ट्र प्रमुखलाई त्यहाँ बोलाइन्थ्यो। यो राष्ट्रको मान मर्यादा इज्जत यी पार्टीका नेताहरूले राखेको भए अहिलेको राष्ट्रपतिलाई पनि बोलाउँदो हो। त्यसो भएर कसैले पनि गन्दैन नेपालीहरूलाई, संसारमा कसैले पनि गन्दैन। सामरिक दृष्टिकोणले चीन शक्तिशाली बन्दै गएको हुनाले र नेपालबाट चीनलाई दखल पुर्याउनका निमित्त एउटा प्लेटफर्मको रूपमा नेपाललाई प्रयोग गर्नका निमित्त बाह्य शक्ति राष्ट्रहरूले, अमेरिकाले नेपालभित्र चाहिँ उनीहरू आउने र उनीहरूले चाहिँ पैसाको लोभ देखाउने अथवा के के गर्ने त्यो काम चाहिँ गर्छन्। तर एउटा राष्ट्रको रूपमा र यो देशका शासकहरू इमान्दार छन्, इज्जतदार छन्, यिनीहरूलाई पनि यस्ता चाहिँ अवसरहरूमा उनीहरूलाई पनि महत्त्व दिएर बोलाउनुपर्छ भन्ने चाहिँ ठान्दैनन्। अमेरिकाको कुरै छोडिदिउँ, अब यिनीहरूलाई चाहिँ भारतले पनि कुनै औपचारिक एउटा महत्त्वपूर्ण कार्यक्रममा यिनीहरूलाई बोलाउँछ जस्तो मलाई लाग्दैन। किनभने जुन देशको शासक आफ्नो राष्ट्रप्रति पनि इमान्दार छैन, आफ्नो दुनियाँप्रति पनि इमान्दार छैन, त्यसलाई संसारले त्यस्ताहरूलाई कसैले पनि पत्याउँदैन। त्यसो भएको हुनाले अमेरिकन राष्ट्रपति ट्रम्पको भोलिको जो शपथ ग्रहण छ, त्यो शपथ ग्रहणपछि उनले अवलम्बन गर्ने जो नीति छ त्यसले संसारभरि एक प्रकारको प्रभाव पर्छ। त्यो स्वाभाविक रूपमा त्यसलाई चाहिँ हामीले लिनुपर्छ। त एउटा कुरा चाहिँ अमेरिकाको पोलिसी जो विश्वव्यापी रूपमा साना राष्ट्रहरूमा राजनीति र धर्मका माध्यम उनीहरूले जसरी आफ्नो उपस्थिति चाहिँ देखाउने र अन्ततः ती राष्ट्रहरूमा एक प्रकारको आन्तरिक एउटा द्वन्द्व सिर्जना गराइदिएर तहस नहस बनाउने जो रणनीति उनीहरूले लिएका छन्। नेपालमै पनि अमेरिकाकै ती के अरे सांसदहरूले नेपालमा धर्मको नाममा त्यहाँ धर्ममा भड्काउनका निमित्त त्यहाँबाट पैसा पठाउने काम भयो भनेर त्यहीँका अमेरिकन सांसदहरूले नै कुरा उठाएका थिए। है, नेपालमा पनि उनीहरूको त्यो खालको उपस्थिति छ। अमेरिकन संयन्त्रहरूले क्रिस्चियन माध्यम त्यो काम गराएका छन्, विगत पनि युद्धको बेलामा पनि, त्यो अहिले पनि भइरहेको छ। त्यसो भएको हुनाले विश्वव्यापी रूपमा मैले खालि नेपाल हाम्रो उदाहरण मात्रै दिएको, साना राष्ट्रहरूमा उनीहरू त्यसरी राजनीति र धर्म माध्यम उनीहरू पस्ने गरेका छन् र तहस नहस गराएर छोड्ने गरेका छन्। त्यसो भएको हुनाले यो विश्वव्यापी रूपमा अमेरिकनहरूको जो पोलिसी छ यो एक प्रकारले अत्यन्तै अमानवीय छ, है, अत्यन्तै अमानवीय छ। त्यो हात हतियारको दम्ब, पैसाको दम्ब र विश्वमा आफू शक्तिशाली भएको दम्ब र घमण्ड, त्यसका आधारमा उनीहरूले संसारभरि एक प्रकारको एकछत्र हैकम जमाउँदै आएका छन् अमेरिकन शासकवर्गहरूले। यो सम्भवतः सधैँभरि कोही पनि बलियो भइराख्दैन। ट्रम्पले विश्व राजनीतिलाई नयाँ ढङ्गले नयाँ सिराबाट उनले अध्ययन गरेर विश्व शान्ति, विश्वको प्रगति र उन्नतिका लागि अमेरिकाले काम गर्छ भन्ने ढङ्गले अमेरिकालाई बलियो बनाउने र अरू अन्य राष्ट्रहरूलाई पनि आफ्नो गतिमा र आफ्नो क्षमताअनुसार अगाडि बढ्न दिने त्यो खालको पोलिसी चाहिँ ट्रम्पले बनायो भने उनको त्यो प्रचारित राष्ट्रवाद बलियो होला, अन्यथा चाहिँ के हुन्छ त्यो भोलिको कुरा हो। धेरै लामो कुरा नगरौँ। म आन्तरिक रूपमा हाम्रो देश बलियो बनाउनेतिर नै नेपालीहरूले बढी ध्यान दिनुपर्छ। अब को कहाँ के आयो, कसको देश के होला, अब त्यो कुरा चाहिँ अब आफ्नो फुस्किसकेको छ सबै कुरा, अनि अरूको को आयो भनेर खुसी हुने या को आयो भनेर दुखी हुने, अब यो खालको बडा प्रमुखापेक्षी जो चिन्तन र चरित्र छ नेपालीहरूको, म चाहिँ त्यो त्यतातिर म त्यति प्रभावित आफूलाई गर्दिनँ। अरू अन्य विषयमा फेरि कुरा गरौँला। धन्यवाद।